कसरी के गरेर जान्छ, तिम्रो समय कसरी के गरेर जान्छ, मेरो त सधैँ तिमीलाई सम्झेर जान्छ। तिम्रो समय कसरी के गरेर जान्छ, मेरो त सधैँ तिमीलाई सम्झेर जान्छ। अहिले संसारभरिबाट ओएस नेपाल हेरेर बसिराख्नुभएका, कार्यक्रम मेरो सिर्जना हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक अनि सम्पूर्ण हाम्रा साहित्यिक मनहरूप्रति कार्यक्रम मेरो सृजनाका तर्फबाट म प्रस्तोता देव शर्मा हार्दिक हार्दिक स्वागत साथसाथै अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँ अहिले संसारको जुनै कुनाबाट जहाँबाट हेरिराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, स्नेह प्रदान गरिदिइराख्नु भएको छ, यो समय कार्यक्रम मेरो सृजनालाई ओएस नेपालको अफिसियल फेसबुक पेजबाट अहिले प्रसारण भइराखेको कार्यक्रम मेरो सिर्जना हेरिदिनु भएकोमा यो समयका लागि कार्यक्रम मेरो सृजनाका तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तपाईँका सामग्रीहरू, तपाईँका कोसेली छन् भने तपाईँले दुःख अनि सुख, हाँसो अनि रोदन, हरेक क्षणमा कुनै पनि क्षणमा तपाईँले कलमसँग गर्नुभएका संवादहरू छन् भने कार्यक्रममा पठाउनका लागि osnepal@gmail.com अर्थात् ओएस नेपालको अफिसियल फेसबुक पेजमा पनि पठाउन सक्नुहुनेछ र मेसेन्जरमा पठाउन सक्नुहुनेछ र पर्सनली व्यक्तिगत रूपमा मलाई पनि पठाउन सक्नुहुनेछ तपाईँले देव शर्माको फेसबुक पेजमा। आउनुहोस्, ढिला नगरी अघि उठाएका मैले गजलका शेरहरू, यो मिठो गजल हामीलाई आज गोविन्द लामिछाने सिन्धुलीबाट प्राप्त भएको छ। मलाई यो सामग्री उपलब्ध गराउन कमल सङ्घर्षजीले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। आछामको पहिलो गजल पत्रिका उषा किरण, उषा किरणबाट 11औं, मलाई जहाँसम्म लाग्छ 11औं श्रृङ्खलाको यस गजल, यस श्रृङ्खलाभित्र परेका 11औं प्रकाशनमा परेका गजलहरू मैले लिएर आएको छु। म दुई चारवटा गजल यसभित्रबाट राख्नेछु अनि विभिन्न सर्जकहरूले पठाउनु भएका गजल पनि राख्नेछु। आज मैले ओएस नेपालमा प्रसारण गरेको एउटा मेरो कविता पनि तपाईँहरू समक्ष राख्नेछु कार्यक्रमको अन्त्यमा। र फेरि पनि म भन्न चाहन्छु, तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको स्नेहका लागि फेरि पनि ओएस नेपाल र कार्यक्रम मेरो सिर्जना धेरै धेरै आभारी छ। यति भन्दै म गोविन्द लामिछानेजीको उषा किरणभित्रको यो गजल तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु है त। तिम्रो समय कसरी के गरेर जान्छ, तिम्रो समय कसरी के गरेर जान्छ, मेरो त सधैँ तिमीलाई सम्झेर जान्छ। मैले कहिले प्रेमपत्र कलमले लेखिन, मैले कहिले प्रेमपत्र कलमले लेखिन, कागज कागज च्यातिन्छ, मसी मेटेर जान्छ, तिम्रो समय कसरी के गरेर जान्छ। मेरो छोरो त हेरेरै मुस्कुराइदिन्छ, मेरो छोरो त हेरेरै मुस्कुराइदिन्छ, छिमेकीको छोरो गुडिया किनेर जान्छ। तिम्रो समय कसरी के गरेर जान्छ, मेरो त सधैँ तिमीलाई सम्झेर जान्छ। अचेल भट्टीमा पैसा जम्मा गरिन्छ, अचेल भट्टीमा पैसा जम्मा गरिन्छ, साउनी राम्री छिन् मन उतै कुदेर जान्छ, तिम्रो समय कसरी के गरेर जान्छ। यस्तो लाग्यो अब त, यस्तो लाग्यो अब आँसुले आँखा भरिएछ, यस्तो लाग्यो अब आँसुले आँखा भरिएछ, मजाले हाँस्दा पनि आँसु बगेर जान्छ, तिम्रो समय कसरी के गरेर जान्छ, मेरो त सधैँ तिमीलाई सम्झेर जान्छ। गोविन्द लामिछानेजीले सिन्धुलीबाट यस सिर्जना पठाइदिनु भयो। यसका लागि कार्यक्रम मेरो सृजनाका तर्फबाट गजलकार गोविन्दजीलाई धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै म अर्को गजल राख्न चाहन्छु। नवीन आकाश अछामबाट पठाउनु भएको छ, हाल नवलपरासी भनेर लेख्नु भएको छ। यसरी वर्षन उहाँका गजलका शेरहरू। छोरो छोरो चन्द्रमा देखेर बहुत रमाएको हो, छोरो छोरो चन्द्रमा देखेर बहुत रमाएको हो, बालाई भने प्रेमिकाको याद आएको हो। छोरो छोरो चन्द्रमा देखेर बहुत रमाएको हो, बालाई भने प्रेमिकाको याद आएको हो। तिमी त बर्सातको भेल जस्तै आयो गयो, तिमी त बर्सातको भेल जस्तै आयो गयो, मलाई बगरले मुस्कुराउन सिकाएको हो। छोरो चन्द्रमा चन्द्रमा देखेर बहुत रमाएको हो। स्वदेशमा आएपछि बाबु नानीले भरियो, स्वदेशमा आएपछि बाबु नानीले भरियो, उता सिंहको सगरमाथा मनमा अटाएको हो। छोरो चन्द्रमा देखेर बहुत रमाएको हो। अचेल नदीमा पनि निर्धक्क पौडिन्छन् माछा, अचेल नदीमा पनि निर्धक्क पौडिन्छन् माछा, माझीको बच्चाले माछालाई तैरिन सिकाएको हो। छोरा चन्द्रमा देखेर बहुत रमाएको हो, बालाई भने प्रेमिकाको याद आएको हो। यति मिठो गजलका लागि गजलकार नवीन आकाशजीलाई धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छौँ। यतिखेर तपाईँ अहिले हेरिराख्नु भएको छ कार्यक्रम मेरो सिर्जना, ओएस नेपालबाट प्रसारण भइराखेको कार्यक्रम मेरो सिर्जना। यदि तपाईँ मेरो सृजनामा आफ्ना सृजनाहरू पठाउन चाहनुहुन्छ भने osnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। फेरि पनि भन्न चाहन्छु, तपाईँले दिनुभएको यो समय, तपाईँले दिनुभएको हौसला, उत्साह, यस प्रेरणाका लागि कार्यक्रम मेरो सिर्जना अनि म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतिखेर अर्को एउटा गजल प्रस्तुत गर्न चाहन्छु। यतिखेर मैले दङ्गाली भोला भनेर अस्ति हाम्रो कमेन्ट बक्समा एउटा सृजना छोड्नु भएको थियो, उहाँको सृजना लिएर आएको छु। यदि तपाईँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँले आफ्ना सृजनाहरू पठाउन तपाईँलाई इमेलको असुविधा छ भने, तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा गएर पनि तपाईँका सृजनाहरू छोड्न सक्नुहुनेछ। र म आउँदो कार्यक्रम, आउँदो श्रृङ्खला अर्थात् आउँदा श्रृङ्खलाहरूमा तपाईँका सृजनाहरूलाई न्याय पुर्याउने कोसिस गर्नेछु। यसरी नै मैले अघि पूर्व उद्घोष गरे अनुसार म दङ्गाली भोलाजीको एउटा मातृभूमिप्रति समर्पित एउटा गजल प्रस्तुत गर्न चाहन्छु। मातृभूमि जलाउने संविधान चाहिँदैन, मातृभूमि जलाउने संविधान चाहिँदैन, गोर्खाली गलाउने संविधान चाहिँदैन, राष्ट्रिय स्वाधीनतालाई बन्धकी बनाउँदै, राष्ट्रिय स्वाधीनतालाई बन्धकी बनाउँदै भ्रष्टाचारी फलाउने संविधान चाहिँदैन, मातृभूमि जलाउने संविधान चाहिँदैन, शहीदका सपनाहरू भारूसँग साटेर, शहीदका सपनाहरू भारूसँग साटेर प्रतिगमन चलाउने संविधान चाहिँदैन, मातृभूमि जलाउने संविधान चाहिँदैन। आन्दोलन बलिदानको मूल्य सिद्ध्याई, आन्दोलन बलिदानको मूल्य सिद्ध्याई मुर्कुटाहरू बलाउने संविधान चाहिँदैन, मातृभूमि जलाउने संविधान चाहिँदैन, गोर्खाली गलाउने संविधान चाहिँदैन। राष्ट्रघाती जनघातीलाई सम्मान गरेर, राष्ट्रघाती जनघातीलाई सम्मान गरेर बिरामी देश थलाउने संविधान चाहिँदैन, मातृभूमि जलाउने संविधान चाहिँदैन, गोर्खाली गलाउने संविधान चाहिँदैन। भर्खरै मैले दङ्गाली भोलाजीको एउटा गजल प्रस्तुत गरेँ। यस एउटा गहकिलो गजलका लागि भोलाजीलाई म हृदयदेखि नै साधुवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै म एउटा मुक्तकतर्फ लम्कन चाहन्छु। दीपक अभिप्रेमी सुवेदी भनेर आफ्नो नाम लेख्नु भएको छ र उदयपुर बेनापातिन भनेर लेख्नु भएको छ। मुक्तक यसरी अघि बढ्छ हाम्रा सर्जक दीपक अभिप्रेमी सुवेदीजीको। प्यासी छु मलाई अलिकति पिउन देऊ न, प्यासी छु मलाई अलिकति पिउन देऊ न, धेरै आशा इच्छा छन् थोरै जिउन देऊ न, यसले सयले ठगे पनि यो जिन्दगीमा मलाई, सयले ठगे पनि यो जिन्दगीमा मलाई, तिम्रो दिल बारीमा सजाई जलपान देऊ न, प्यासी छु मलाई अलिकति पिउन देऊ न, धेरै आशा इच्छा छन् थोरै जिउन देऊ न। मिठो मुक्तकका लागि दीपक अभिप्रेमी सुवेदीजीलाई धेरै धेरै धन्यवाद। उदयपुरदेखि अमेरिकासम्म यो सृजना पठाइदिनु भयो। यो मायाका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसरी नै अर्को एउटा गजल मेरो समक्ष छ। भावनाजीले धेरै सृजनाहरू पठाइ पनि राख्नुहुन्छ। हाम्रो कार्यक्रम मेरो सृजनामा सर्वोत्कृष्ट लेखिका पनि बन्नुभएको छ भावनाजीलाई। भावनाजीले फेरि पनि कार्यक्रमलाई माया गरेर अर्को एउटा सिर्जना पठाइदिनु भएको छ, अर्को एउटा गजल पठाइदिनु भएको छ। अनि उहाँले लेख्नु भएको छ, दाई फेरि पनि एउटा गजल पठाएको छु, धेरै मन लागेर पठाएँ भन्नुभएको छ। यति मिठो गजल पठाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ ढिला नगरी म तपाईँको गजल प्रस्तुत गर्न चाहन्छु। जग्गाहरू सर्दै म आफ्नो नाउँ खोज्दैछु, जग्गाहरू सर्दै म आफ्नो नाउँ खोज्दैछु, विभिन्न घरहरू सर्दै म आफ्नो ठाउँ खोज्दैछु, जग्गाहरू सर्दै म आफ्नो नाउँ खोज्दैछु, विभिन्न घरहरू सर्दै म आफ्नो ठाउँ खोज्दैछु। लालच देखाउँदै आफन्तहरू, लालच देखाउँदै आफन्तहरू देश छोड्न ओइ भन्थे, लालच देखाउँदै आफन्तहरू देश छोड्न ओइ भन्थे, त्यसैले नयाँ मुलुकमा म आफ्नो गाउँ खोज्दैछु, जग्गाहरू सर्दै म आफ्नो नाउँ खोज्दैछु। आहाराको खोजीमा रुप्पीका बच्चाहरू झैँ भौतारिँदा, आहाराको खोजीमा रुप्पीका बच्चाहरू झैँ भौतारिँदा, दिनहु मेरै पेट भर्दिने म माउ खोज्दैछु, जग्गाहरू सर्दै म आफ्नो नाउँ खोज्दैछु। दुई छाक टार्न गाह्रो भएको छ हजुर मलाई यहाँ, दुई छाक टार्न गाह्रो भएको छ हजुर मलाई यहाँ, जिन्दगी काट्न ठूलो सहरमा आफ्नो पसिनाको भाउ खोज्दैछु, जग्गाहरू सर्दै म आफ्नो नाउँ खोज्दैछु, विभिन्न घरहरू सर्दै म आफ्नो ठाउँ खोज्दैछु। निकै नै मिठो गजल पठाउनु भएको छ भावनाजीले क्यानाडाबाट। यस सृजनाका लागि भावनाजीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब म तपाईँहरू समक्ष अस्ति मैले भर्खरै भन्दा पनि अलिकति अगाडि ओएस नेपालमा एउटा मैले लेखेको सृजना पस्किएको थिएँ। विभिन्न दर्शकहरूले विभिन्न जसले रुचाउनु भयो उहाँहरूले पढेर सुनाउन मिल्छ कि भन्ने खालको जिज्ञासा व्यक्त गर्नुभयो। र आज मैले लेखेको एउटा छोटो मैले मन पराएको मान्छे तपाईँहरूलाई म प्रत्यक्ष वाचन गरेर सुनाउन चाहन्छु। तपाईँहरूलाई अब सृजनाको कुरा गर्दा अलिकति पृष्ठभूमि थाहा भयो भने अलिकति रमाइलो पनि हुन्छ। जब यो चाहिँ कस्तो पृष्ठभूमि अथवा कस्तो कल्पना गरेर लेखिएको हो भने तपाईँले मन पराएको मान्छे जब छेउमा छिन् उनी, तर जब उनले तपाईँलाई हरदम हरपल तपाईँ छेउमा हुँदा पनि नभए जस्तो इग्नोर गरे खालको एक खालको माहौल हुन्छ, जब तपाईँलाई चाहिँ अलिकति महत्त्व नदिएको हो कि भन्ने खालको एउटा जुन चाहिँ तपाईँमा आभास हुन्छ, त्यतिखेर लेखिएको एउटा त्यस्तो फिलिङमा त्यस्तो पृष्ठभूमिमा लेखिएको चाहिँ यो एउटा काल्पनिक कविता हो। कसैसँग मेल खाएमा यो के भन्छ, यो कोइन्सिडेन्ट मात्र हुनेछ है त। अलिकति सबै कुरा भुलेर अलिकति रमाइलो पाराले लेखिएको छ। तपाईँहरू पनि यसलाई रमाइलो पाराले नै लिनुहोला र सबै कुरा भुलेर समय छ भने एकैछिन दिएर सुनिदिनु होला है त, हेरिदिनु होला। मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे, एकान्तमा सँगै हराएको मान्छे चाहिँ उहिलेको कुरा हुँदैछ। पहिला एकान्तमा सँगै हराएको मान्छे आज नजिक भएर पनि टाढा छे, उहिले नै मैले आँखा झिम्क्याउँदा औँला टोकी लजाएको मान्छे। कोही बेला उडेर जाउँ जस्तो, कोही बेला उडेर जाउँ जस्तो, कोही बेला भगाएर ल्याउँ जस्तो, मैले मन पराएको मान्छे उहिले नै जुठो खुवाउँदा, उहिले नै जुठो खुवाउँदा छ्या कस्तो रिस उठ्दो भन्ने मान्छे आज नजिक भएर पनि टाढा छे, आज नजिक भएर पनि टाढा छे, मैले मन पराएको मान्छे। कोही बेला कोही बेला एक्लै हुन्छु अनि सम्झन्छु, कोही बेला कोही बेला एक्लै हुन्छु अनि सम्झन्छु, कोही बेला भिडमा देख्दिन अनि सम्झन्छु, कोही बेला कसैबाट उनकै जस्तो खुसबु आउँदा, कोही बेला कसैबाट उनकै जस्तो खुसबु आउँदा, कसैले उनकै जस्तो कुर्ती लाउँदा मैले मन पराएको मान्छे जस्तै लाग्छ। नजिक भएर पनि टाढा छे तर उनै जस्तो लाग्छ। कोही बेला अमिलो चटपटे खान्छु भन्थी, कोही बेला अमिलो चटपटे खान्छु भन्थी, कोही बेला धमिलो फिल्म हेर्छु भन्थी, छ्या तिमी चाहिँ के साह्रो शर्माएको भन्थी। मैले मन पराएको मान्छे तिमीलाई त्यो भेस्ट कति सुहाएको भन्थी। नजिक भएर पनि टाढा छे, नजिक भएर पनि टाढा छे, मैले मन पराएको मान्छे। भिडमा जब भिडमा हुन्छ नि त्यतिखेर कस्तो हुन्छ, भिडमा नचिने जस्तो गर्ने अनि भिडमा नचिने जस्तो गर्ने अनि एक्लै हुँदा चिमोटेर मार्ने पनि मैले मन पराएको मान्छे अलिक अर्कै थिए। भिडमा नचिने जस्तो गर्ने अनि एक्लै हुँदा चिमोटेर मार्ने पनि मैले मन पराएको मान्छे अलिक अर्कै थिए। कहिले केटाकेटीलाई जस्तो झपार्थी पनि, कहिले केटाकेटीलाई जस्तो झपार्थी पनि, कहिले केटाकेटी झैँ गुवा गुवा रुन्थी पनि, मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे अलिक अर्कै थिए। म चाहिँ परैबाट पनि हेरिरहन्थे, म चाहिँ परैबाट पनि हेरिरहन्थे, नदेखे झैँ गरेर पनि हेरिरहन्थे, आँखा जुधिहाल्दा मुस्कुराउँथे पनि, आँखा जुधिहाल्दा मुस्कुराउँथे पनि, नजुधेसम्म टोलाउँथे पनि, मैले मन पराएको मान्छे आज नजिक भएर पनि टाढा छे। तिमी चाहिँ के भएको भन्थे, तिमी चाहिँ के भएको भन्थे, आजसम्म पनि थाहा छैन के भएको, एउटै कुरा थाहा छ, मैले मन पराएको मान्छे आज नजिक भएर पनि टाढा छे। मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे आज नजिक भएर पनि टाढा छे। हजुर, मैले मन पराएको मान्छे पठाएको प्रेम पत्र पनि अनुत्तरित छ, पठाएको प्रेम पत्र पनि अनुत्तरित छ। मैले माया गर्छेस् भनेर कहिले सोधिन, मैले माया गर्छेस् भनेर कहिले सोधिन, किन टाढा भइस् भनेर मैले कहिले खोजिन। सायद मनै नजिक भएर पनि टाढा भए, सायद मनै नजिक भएर पनि टाढा भए, उसले चाहँदा चाहँदै पनि टाढा गए। आज त अब त भेटेर पनि के सोध्नु होला र, अब त भेटेर पनि के सोध्नु होला र, उसको छोराले मलाई मामा भन्छ। भान्जा पनि अब त ठुला भइसके, भान्जा पनि अब त ठुला भइसके, अनि मैले मन पराएको मान्छेलाई पनि, अनि मैले मन पराएको मान्छे पनि यादै नआए पनि बिरानो नहुनु, यादै नआए पनि बिरानो नहुनु, एकान्तमा टोलाएर कहिले नरुनु, एकान्तमा टोलाएर कहिले नरुनु, मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे आज नजिक भएर पनि टाढा छे, मैले मन पराएको मान्छे आज नजिक भएर पनि टाढा छे। मैले जानी नजानी लेखेको यो कविता सुनेर कार्यक्रम मेरो सिर्जना हेरेर यतिसम्म धेरै बेरसम्म साथ दिनुभयो, यसका लागि म धेरै धेरै आभारी छु। फेरि पनि मेरो सृजना सृजनामा मात्र आधारित नरहेर म आउँदा हाम्रा समाजमा आएका नयाँ प्रतिभाहरू, नयाँ कलाहरू, नयाँ सङ्गीतकारहरू, नयाँ सर्जकहरू, नयाँ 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 प्रतिभाहरू लिएर कार्यक्रम मेरो सृजना, कार्यक्रम मेरो सृजनामा सृजना मात्र आए पनि म छुट्टै भाग लिएर ओएस नेपालमा हाम्रा प्रतिभाहरूलाई प्रस्फुटन गर्न, प्रतिभाहरूलाई एउटा ठाउँ दिनका लागि म फेरि पनि विभिन्न प्रत्यक्ष प्रसारणहरू लिएर, विभिन्न अन्तर्वार्ताहरू लिएर म अलिक निरन्तर रूपमा तपाईँहरूको समक्षमा आउनेछु। अहिलेलाई यो समयका लागि, यो समय, यो साथ, समर्थन र हौसलाका लागि र अहिलेसम्म दिनुभएको मायाका लागि हामी ओएस नेपालको तर्फबाट, मेरो सृजनाको तर्फबाट अनि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धेरै नै आभारी छौँ। यति भन्दै अहिलेलाई कार्यक्रम मेरो सृजनाबाट ओझेल हुन चाहन्छौँ। हवस् त, नमस्ते।